एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्र मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। तपाईले कार्यक्रम रेडियो सेटका साथै अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हामीले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालमा पनि भिडियो प्रविधिमा निर्माण गरेर कार्यक्रम राख्ने गरेका छौँ। त्यहाँबाट पनि तपाईले कार्यक्रम हेर्न सक्नुहुन्छ। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यो कार्तिक महिनाको वडा गतिविधिमा पनि हामीले गौरादह 4 का पछिल्ला गतिविधिहरू समेटेका छौँ। वडा अध्यक्ष मणिन्द्र कार्कीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। केही दिन अगाडि आएको अविरल वर्षा र हावाहुरीका कारण गौरादह 4 मा पनि ठूलो क्षति पुगेको छ। विशेष गरी कृषकहरूले लगाएको धान बाली नष्ट भएको छ। अब यो विषयमा जानकारी गराउँदै वडाले गरिरहेको राहतको पहल प्रयत्न सम्बन्धको समेत जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय श्रोतावृन्द, गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधि अन्तर्गत कार्तिक महिना यहाँहरू समक्ष पुनः उपस्थित भएको छु। स्वीकार्नुहोस्, म वडा अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई नमस्कार। हामी किसानहरूले बसोबास गरेको ठाउँ, किसानहरूको मेहनत पसिना बगाएर अगाडि बढ्ने बेला, अनि यो बेला चाहिँ हामीले वर्षभरिका निमित्त खानाका निमित्त उत्पादन गरिने चिज जब मुखमा आइरहेको परिस्थिति थियो, प्रकृति प्रकोपका कारण हावा हुन्डरी पानी आँधी बेरी पानीका कारण हाम्रो धेरै धान बाली क्षति भएको छ। भन्नुपर्दा 25% किसानहरूको बाँकी रहेको होला, 75% किसानहरूको रुवाबासीको परिस्थिति सिर्जना भएको छ। र यो परिस्थितिलाई मध्यनजर राख्दै हामी ओडाबाट तथ्याङ्कहरू सङ्कलन गर्ने कामहरू गरेर अगाडि बढेका छौँ। यहाँहरू सबैले के एउटा महसुस गरिराख्नु भएको छ भन्दा मेरो त धान बाली तथ्याङ्क सङ्कलन गरेर गएपछि हेर्न आउनुभएको छैन, अनि हेर्न आउने हो कि होइन, धान काट्ने हो कि होइन, हेरेर पछि मात्रै काट्ने हो कि भन्ने यहाँहरूले महसुस गरेको हुनसक्छ। यहाँहरूको तथ्याङ्क सँगसँगै हामीले अध्ययन गरिसकेका छौँ र यो अध्ययनको सिलसिलामा हामीले यहाँहरूको क्षति जे जति भएको छ त्यो क्षतिलाई हामीले लिपिबद्ध गरेर तथ्याङ्कको आधारमा नगरपालिका अनि जिल्ला समन्वय समिति अनि जिल्ला कृषि विकास ज्ञान केन्द्रसम्म हामीले डाटाहरू पठाउने कामहरू गरेका छौँ। र सँगै यो अवस्थामा यो भोकमारी सिर्जना हुने परिस्थिति सिर्जना भइरहेको यो घडीमा नेपाल सरकारको पनि म वडाध्यक्षको तर्फबाट नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि अधिराज्य व्यापी रूपमा भएको क्षतिलाई अध्ययन गरेर त्यसलाई हामीले पठाएका सङ्कलन गरेका तथ्याङ्कहरूको आधारमा र ती तथ्याङ्कहरूमाथि पुनः छलफल गर्नुपर्ने भयो, पुनः परिमार्जन गर्नुपर्ने भयो, पुनः हेर्नुपर्ने भयो भनी त्यसलाई पनि माग गरेर स्थानीय तह मार्फत, स्थानीय पालिकाहरू मार्फत माग गरेर अगाडि बढिदिएर सबै क्षति भएका किसानहरूले राहत स्वरूप उहाँहरूले आफ्नो मेहनत परिश्रमको सबै मूल्य नपाए पनि राहत स्वरूप, सान्त्वना स्वरूप केही न केही उपलब्ध गराइदिनुपर्छ भनेर नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सँगै वडासँग यहाँहरूले तथ्याङ्क सङ्कलन गरेर पठाइदिनु भएको छ। हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। तथ्याङ्क सम्बन्धित निकायहरूमा नेपाल सरकारसम्म पुग्ने गरी हामीले लिपिबद्ध गरेर अगाडि बढाइसकेका छौँ र वडासँग हामी अहिले वडाभित्र भएको क्षतिलाई परिपूर्ति गर्नका निमित्त अथवा त्यसको केही पर्सेन्ट पनि उपलब्ध गराउनका निमित्त वडासँग सक्ने अवस्था नभएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यद्यपि मैले त्यो छैन भनेर चुप लागेर बस्ने छैन र जे जति हुन्छ, जसरी हुन्छ, जस्तो अवस्थामा हुन्छ त्यसलाई उपलब्ध गराउनका निमित्त नगरपालिका, जिल्ला समन्वय समिति, जिल्ला कृषि ज्ञान केन्द्रसँग अनुरोध गर्दै उहाँहरू मार्फत पहल कदमी गर्ने काममा तदारुकताका साथ लाग्ने कुरा यहाँहरू समक्ष राख्दै यो अविरल वर्षा, यो हावाहुरी, योले गरेको क्षतिप्रति दुःख व्यक्त गर्दै यहाँहरू सबैलाई आफ्नो बाली जे जस्तो अवस्थामा छ त्यसलाई उठाएर अगाडि लगिदिनका निमित्त पनि अनुरोध गर्दै, त्यसतिर लागिदिन अनुरोध गर्दै र नेपाल सरकारको ध्यान हामी बार बार घचघचाइरहन्छौँ, आकर्षण गरिरहन्छौँ र आइसके पछाडि यदि दिने परिस्थिति सिर्जना भयो भने आइसके पछाडि यहाँहरू समक्ष फेरि हामी आउने बाचाका साथ र त्यो परिस्थितिसम्म जानका निमित्त हामी निरन्तर लागिरहने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र यो क्षति सम्बन्धी बाँकी मैले वडाबाट दिन सक्ने परिस्थिति नभएको हुनाले पहल गर्नु बाहेक विकल्प नरहेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदै निरन्तर रूपमा दिनुपर्छ भन्ने खालको कुरामा लाग्ने वचनबद्धता यहाँहरू समक्ष राख्न चाहन्छु।
चालु आर्थिक वर्षका योजनाहरू कार्यान्वयनका निमित्त योजना सम्झौता गर्ने कुरा कहाँ पुग्यो, त्यसै गरी योजना कार्यान्वयनको कुरा कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय श्रोतावृन्द, हामी गौरादह नगरपालिका वडा नम्बर 4 को अन्तिम योजनाहरू, हाम्रो कार्यकालको अन्तिम योजनाहरू सञ्चालन गर्ने सन्दर्भमा मैले विगतमा पनि यहाँहरू समक्ष भने उपभोक्ता समिति गठन गर्ने काममा हामी तदारुकताका साथ लागेका छौँ। 22 गतेसम्ममा सक्छौँ भनिसकेको थिएँ र अहिले हामी त्यो उपभोक्ता समितिहरू गठन गरिसकेर सम्झौताको प्रक्रियामा निरन्तर अगाडि छौँ र सम्झौता गर्ने क्रम पनि लगभग लगभग सकिन लागेको छ। अब दुई चारवटा योजनाहरू बाँकी रहेका छन् र केही योजनाहरू 4 नम्बरभित्रका एक दुईवटा, खास गरी तिनवटा योजनाहरूमा हामीले रकम जति विनियोजन गरेका थियौँ त्यसभन्दा अलिकति कम लागतमा ती योजनाहरू सम्पन्न हुने देखिएको, इस्टिमेटको आधारमा त्यो कुरा देखिएको हुनाले हामीले ती तिनवटा योजनाहरूलाई आगामी बुधबार बिहिबारसम्ममा हामीले सम्पन्न गरिसक्ने भनेर लागेका थियौँ। यो चाडपर्वका कारणले तिहार पछाडि तिनीहरूलाई हामी सम्झौता गरिसक्नेछौँ र त्यो कम लागत भएको हुनाले हामीले छुट्याएको पैसाभन्दा कममा हुने भएको हुनाले त्यो बचत पैसालाई पनि अर्को योजना बनाएर अगाडि जानुपर्ने भएको हुँदा हामी ती तिनटैको बचतलाई सङ्कलन गरेर इस्टिमेटभन्दा बढी भएको पैसालाई एक ठाउँमा सङ्कलन गरेर अर्को योजनाहरू छनौट गरेर बैठक मार्फत छनौट गरेर हामीले अगाडि बढ्ने कामहरूमा लागिसकेका छौँ। निर्णय लगभग गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले हामी अब तिनीहरूलाई इस्टिमेट गर्दै सम्झौता गरेर अगाडि जानेछौँ र बाँकी त्यो सक्दाखेरि हाम्रा क्षमता विकास बाहेकका योजनाहरू, भौतिक पूर्वाधारतिरका योजनाहरूको सम्झौता सम्पन्न हुनेछ र हामीले ती योजना सम्झौता सम्पन्न गरिसके पछाडि अहिले धान खेतमा धान भएको कारणले कतिपय ठाउँहरूमा बाटोमा माटो पनि हाल्नुपर्ने परिस्थिति पनि देखिएको छ र त्यो काम धान उठिसके पछाडि अथवा खेत खाली भइसके पछाडि हामी बाटोलाई विस्तार गर्दै निरन्तर अगाडि जानेछौँ, योजनाहरू सम्पन्न गर्न लाग्नेछौँ र फागुन महिनासम्ममा हाम्रो लगभग अवधि पनि त्यहीँसम्ममा टुङ्गिन्छ होला र नटुङ्गिए पनि हामी त्यो महिना फागुन महिनासम्ममा यसचोटिका योजनाहरू सम्पन्न गरेको कुरा र गरिसकेको कुरा यहाँहरू समक्ष फागुन महिनाको 18 गते आउँदाखेरि सम्पन्न भइसक्यो है भन्न पाऊँ भन्ने हिसाबले उपभोक्ता समिति साथीहरूलाई पनि यसै मार्फत अनुरोध गर्दै र त्यो अवस्थामा हामी आउँछौँ है भन्ने कुरा यहाँहरू समक्ष जानकारी दिन चाहन्छु। र केही केही योजनाहरू चाहिँ हामीले अलिकति समय पर्खिनुपर्ने हुन सक्छ। जस्तो हाम्रो दुईटा कुरामा अलि बढी समय लाग्ने देखिन्छ। एउटा ड्राइभिङ तालिम छ, त्यो ड्राइभिङ तालिम हाम्रो 4 नम्बरमा अलिक प्रभावकारी देखिएको हुनाले त्यसलाई हामीले निरन्तरता दिँदै अगाडि बढाएका छौँ र त्यसमा 24 जना भिड्नुभयो भने 16 जनाले लाइसेन्स प्राप्त गर्नुभएको छ अनि उहाँहरू काममा पनि लाग्नु भएको छ। त्यसो भएको हुनाले हामीले के देख्यौँ भन्दा जसले जुन काम गर्नुभयो त्यो काम गर्दाखेरि चाहिँ त्यसको प्रतिफल पनि प्राप्त गर्दै जानु गएको देखेको हुनाले त्यसलाई फेरि पनि निरन्तरता दिउँ भनेर हामीले दिने कामहरू गरेका छौँ र अब तुरुन्तै हामी त्यो ड्राइभिङ तालिमलाई सञ्चालन गर्नेछौँ। अनि कटिङको छ अर्को एउटा मिसिन छ हामीसँग, ती मिसिनहरू थोत्रिन नदिनका निमित्त त्यसलाई पनि अगाडि लानेछौँ। अब त्यो दुइटै कुरा फागुनसम्ममा सम्पन्न नभइसक्छ, चैत लाग्न सक्छ। त्यसैले त्यस्ता बाहेक हाम्रा भौतिक पूर्वाधारतिरका योजनाहरू हामी फागुनसम्ममा सम्पन्न गर्नेछौँ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
योजना सम्झौता तथा कार्यान्वयनको विषयमा जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले वडा अध्यक्षज्यूले तिहार छठ लगायतका पर्वको अवसरमा दिनुभएको शुभकामना, सुरक्षित र मर्यादित रहेर पर्व मनाउन गर्नुभएको आह्वान, अविरल वर्षाको असर, त्यसैगरी योजनाको सम्झौता कार्यान्वयन लगायतको विषयको जानकारी गरायौं। कार्यक्रममा अब भने सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धको जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय श्रोताबिन, हामीले हाम्रो ठाउँमा रहनुभएका वृद्ध वृद्धा, विधवा, अशक्त, दलित, पिछडिएको जनजाति आदि सबैलाई नेपाल सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता यो बेला नेपाल सरकारले एउटा कामहरू अगाडि बढाएको छ। पहिले चौमासिक हिसाबमा हाम्रो सामाजिक सुरक्षा भत्ता वितरण हुने गर्थ्यो, अब अहिले त्रैमासिकमा झारेको छ। 4 महिनामा दिइने भत्ता 3 महिनामा दिन सुरु गरेको छ र 3 महिनामा दिँदा सधैँ सधैँ यहाँहरूले सबैले दसैँमा त्यो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुहुन्थ्यो। यसचोटि पनि यहाँहरूलाई त्यो दसैँको चाड मनाउनका निमित्त सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न सकियोस् भनेर प्रयत्न गऱ्यौँ। हामीले विविध कारणहरूले गर्दाखेरि हामी त्यो स्थितिमा वितरण गर्न सक्ने अवस्थामा पुग्न सकेनौँ। यद्यपि यहाँहरूलाई दोस्रो चाड तिहारको अगाडि वितरण गर्ने कामहरूलाई लगभग सम्पन्न भइसकेको छ। हाम्रो यो धेरै कुराहरूले हामीले केही सजिला केही अप्ठ्याराहरू बेहोर्नु पर्ने परिस्थिति थियो। विगतमा यहाँहरू समक्ष हामी झोला बोकेरै पैसा लिएर तपाईँहरूको घर घरै आएर वितरण गर्ने कामहरू गरेका थियौँ। तर सबै मान्छे सबै खालका सबै एकै खालका हुन्छन् भन्ने कुरा नहुन सक्छ। यद्यपि सरकारले दुईटा हिसाबले, एउटा सामाजिक सुरक्षा भत्ताको दुरुपयोग भएको हुन सक्ने, अर्को कुरा भनेको चाहिँ ब्याङ्किङ प्रणालीबाट गयो भने ब्याङ्कहरूले पनि काम र प्रयोजनमा अगाडि आउन सक्ने, सरकारसँग साझेदारी रूपमा काम गर्दै गरेको देखिन सक्ने परिस्थिति सिर्जना हुने हुँदा यी दुईटा कुराहरूलाई मध्यनजर राखेर चाहिँ ब्याङ्किङ प्रणालीद्वारा अगाडि जाने कामहरू गरेका छ। हामी सकेसम्म पैसा हालिदिन्छौँ, तर उहाँहरूको पनि आफ्नो आफ्नो सिस्टम हुँदो रहेछ। मैले प्राइमसँग कुरा गरेको थिएँ, मेरो 4 नम्बर वडामा प्राइम ब्याङ्क हो हाम्रो वितरण गरिने। उहाँहरूसँग कुरा गर्दा खोइ सर, अब यो सबैको खातामा पैसा हालिदिइसके पछाडि अनि फेरि केन्द्रीय कार्यालय हामीले यो कागज पठाउनुपर्छ, अनि केन्द्रीय कार्यालयबाट सही भएर फिर्ता आएपछि चाहिँ वितरण गर्नुपर्ने हुन्छ। अब त्यो भएन भने हामीलाई फेरि उहाँहरूले प्रश्न चिन्ह उठाइदिने, सोध्ने, अनि के के गरिदिने, स्पष्टीकरण सोध्ने जस्ता कुराहरू हुन्छन्। त्यसले अप्ठ्यारो भएको हुनाले हामी त्यो प्रक्रियामा जाँदा ढिलो भयो भन्ने ढङ्गले कुराकानीहरू गर्नुभएको थियो। अब ब्याङ्किङ सिस्टमलाई तलको शाखाले माथिको केन्द्रको निर्णय मान्दिनँ भन्न पनि पाइँदैन। त्यसैले यी के के अप्ठ्यारा असजिलाका कारणले यहाँहरू समक्ष चाहिँ समयमा वितरण गर्न नसकिएको कुरामा क्षमा याचना माग्दै आगामी दिनहरूमा 3-3 महिनामा यहाँहरूको सकेसम्म समयमा नै ब्याङ्किङ मार्फत नै उपलब्ध गराउने गरी हामी निरन्तर लागिरहने कुरा चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। र ठुलो चाड दसैँको बेला चाहिँ यहाँहरूलाई दिन नसकिएकोमा क्षमा याचना माग्दै अबका दिनहरू निरन्तर रूपमा 3 महिना बितेपछि यहाँहरूको सामाजिक सुरक्षा भत्ता प्राप्त हुने कुरा जानकारी गराउँदै मेरो आफ्ना कुरा टुङ्ग्याउँछु।
गौरादह नगरपालिका वडा नम्बर ४ ले बर्खाको समयमा बिग्रिएका बाटोघाटोको मर्मत दशैं अगाडि नै सम्पन्न गरिसकेको छ। पछिल्लो वर्षाका कारणले पनि केही बाटोघाटोहरू बिग्रिएको अवस्था छ र तिनको मर्मतको काम पनि सुरु गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
हामी विकास निर्माणको सन्दर्भमा गौरादह नगरपालिका वडा नम्बर 4 18 गतेको गतिविधिका सन्दर्भमा हामी लागिरहेका छौँ र निरन्तर यहाँहरूलाई जानकारी दिने कुरामा अघिल्लो महिनादेखि यो महिनासम्ममा भए गरेका कामहरूलाई मात्रै हामी जोड्दै अगाडि जाने हुँदा यहाँहरूले काम खासै भएनछ भन्ने महसुस हुन सक्छ हामीले थोरै कुरा राखिरहँदा, तर निरन्तर यहाँहरूको प्रत्येक महिनामा जोडिँदै आएका कुराहरूलाई हेर्नुभयो भने र आफ्नै अगाडि हेर्नुभयो भने पनि धेरै कुराहरू भएर अगाडि गएका छन्। र यद्यपि अहिले पनि यो दसैँ तिहारको अगाडि हावा हुरी पानी चैते आँधी के अरे कार्तिके आँधी भन्नुपर्छ, असोज कार्तिकमा आएको आँधी पानीले गर्दाखेरि केही ठाउँहरू अहिले पनि बाटाहरू बिग्रेका छन्। हामीले त्योभन्दा अगाडि निरन्तर रूपमा चाहिँ नि मर्मत सम्भार गरेर अगाडि आएका थियौँ र अहिले पनि मर्मत सम्भार शीर्षक अन्तर्गत 5 लाख रुपियाँ विनियोजन गरिएको छ र त्यसले काहीँ काहीँ म आफै यसो कुदिरहँदा खाल्टाहरू निकै ठुला ठुला भइसकेको अवस्था छ र काहीँ काहीँ तपाईँहरूले होइन यो खाल्टा पर्यो पुरिदिए भन्दै हुनुहुन्छ। अनि एउटा खाल्टोलाई मात्रै खर्रै वडामा ल्याएर थुपारेको एक टिप्पर गिटी सर लैजाउँ भन्ने अवस्था हामीसँग छैन। हामीसँग के छ भन्दाखेरि उपभोक्ता समिति बनाउनुपर्छ। वडाले आफै गर्न पाउँदैन, मर्मत सम्भार पनि पाउँदैन, त्यसको पनि उपभोक्ता समिति गठन गर्नुपर्छ। अनि उपभोक्ता समिति गठन गरिसके पछाडि एउटा खाल्टोको एउटा उपभोक्ता समिति गठन गर्ने कुरा भएन। यी सिस्टमहरूलाई पनि फलोअप गर्ने क्रममा यहाँहरूले भनेकै दिन भनेकै बेला नआउन सक्छ। म पठाइदिइहाल्छु भनेको हुन सक्छु र त्यो पठाइदिन्छु भने त्यो आजसम्म पठाइदिएन भनेर तपाईँहरूलाई गुनासो लागेको हुनसक्छ। तर त्यो सिस्टमलाई मैले पठाउँदिनँ भन्न मिल्दैन, त्यसैले पठाइदिन्छु भने, तर त्यसलाई पनि सिस्टममा मिलाउँदै अगाडि जाँदाखेरि हामीले भर्खर उपभोक्ता समिति बनाइसकेका छौँ। र अब उपभोक्ता समिति भइसके पछाडि अब उपभोक्ता समितिले पनि मैले फलानालाई दिएँ भन्यो भने यसको त्यहाँ के कसर छ भन्ने कुरा आउन सक्छ। त्यसैले मैले आजसम्म त्यसो भनिनँ र आज पनि भन्ने पक्षमा छैन। र तर पनि जोसँग माल छ, जसले छिटो ढुवानी गरिदिनुहुन्छ, छिटो काम गरिदिनुहुन्छ, जोसँग औजार पनि छ, माग्ने धेरै हुनुहुन्छ, त्यो मलाई दिए मलाई दिए, म गर्छु म गर्छु म गर्छु भन्ने धेरै हुनुहुन्छ। तर पनि जोसँग सामान छ, औजार छ, आदि इत्यादि छ, ती उहाँहरूलाई दिनका निमित्त मैले उपभोक्ता समितिलाई त्यो ढङ्गले हेरेर चाहिँ नि दिनुहोस् है भनेर भनिसकेको छु। र यहाँहरूका खाल्टाखुल्टी अब हप्ता दिनदेखि ढिलो भनेको हप्ता दिनदेखि पुरिएर सर गाडी आवत जावत गर्न सक्ने बन्दैछन् र बन्छन् है। विगतमा जति बनाइयो फेरि निरन्तर बिग्रिरहँदो रहेछ गाडी कुदेपछि, र त्यसलाई बन्छन् भन्ने खालको कुरा यहाँहरू समक्ष राख्दै अब मर्मत सम्भारको काम हप्ता दिनदेखि ढिलोमा हप्ता दिनदेखि चालु हुने कुरा यहाँहरू समक्ष राख्छु। र यहाँहरूका घर अगाडि भएका, यहाँहरूको बाटोमा थोरै गिटी हाल्न बाँकी रहेका यी सबै मैले त्यो मर्मत शीर्षक अन्तर्गत मिलाएर सम्पन्न गर्नेछु। र यहाँहरू ढुक्क भइदिएर बसिदिनका निमित्त अनि आएको बेला उचित ढङ्गले जहाँ जहाँ खाल्टा भएका छन्, नभएको ठाउँमा पनि यहाँ भोलि पानी अस्ति पानी कटेको थियो भन्ने हिसाबमा होइन, म त्यसलाई व्यवस्थित गरेर बनाउँला। तर अहिले मर्मतको हिसाबमा चाहिँ नि जहाँ जहाँ खाल्टा छन् चालु अवस्थामा चलाउनका निमित्त, जस्तो खाल्टा धेरै अप्ठ्यारा अप्ठ्याराहरू पनि छन्, जस्तो मिरमिरे चोकनेरी पिच बाटोमा एकदम एउटा एक टिप्पर त्यहीँ जाने गरेका खाल्टा बनिएका छन्। अब हो त्यस्तो ठाउँहरूलाई प्राथमिकता, पहिलो प्राथमिकतामा राखेर तुरुन्तै गरिहालेर अगाडि जाने गरी अब तुरुन्तै आउँदैछ गिटी, यहाँहरूले सहयोग गरिदिनुहोस् त्यहाँ लगाउनका निमित्त। अनि एक टिप्पर मात्रै भएका, दुई टिप्पर मात्रै भएका ठाउँहरूमा चाहिँ मैले एउटा हात जोडेर अनुरोध गर्छु यहाँहरूसम्म कि दुई टिप्पर मात्रै माल आयो भने त्यस्तो ठाउँहरूमा चाहिँ यसो कोदालाले साथीभाइ भेला भएर खर्र मिलाएर पसिना निकाल्यो भने सुगरले पनि नभेट्ने, त्यो पनि काम गरिदिनका निमित्त, अरू धेरै भए मैले जेसिबी पठाउँछु, नभए त्यसो गरिदिनका निमित्त अनुरोध गर्दै मैले यो मर्मत शीर्षक चालु हुँदैछ है अब भन्ने खालको कुरा यहाँहरू समक्ष राखेर जानकारी गराएर चाहिँ काम सम्पन्न गर्न लागेको कुरा जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा अब भने हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले राष्ट्रिय जनगणनाको घर नम्बरिङको काम सम्पन्न भएको र यसपछि तुरुन्तै गणकहरू घर घरमा तथ्याङ्क सङ्कलनमा आउने कुराको जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
यहाँहरूलाई अब अन्त्यमा म एउटा के जानकारी गराउँ भन्दाखेरि विगतमा हामीले घर नम्बरिङका निमित्त केही साथीहरू लाग्नु भएको थियो, उहाँहरूले नम्बरिङ गरेर सकिसक्नु भएको छ। अब गणना गर्नका निमित्त जनसङ्ख्या, पशु आदि इत्यादि भए गरेका सबै चिजहरू हामीसँग के कति छन्, कस्तो अवस्था छ, यी सबै कुराहरूका निमित्त गणकहरू घर घरमा आउँदै हुनुहुन्छ, तालिम लिँदै हुनुहुन्छ। तालिम प्राप्त भइसके पछाडि उहाँहरूको तालिम अवधि समाप्त भइसके पछाडि अनि आफ्नो आफ्नो ठाउँ हुन्छ, उहाँहरूले कसले कुन ठाउँ गर्ने, कसले कुन ठाउँ गर्ने, त्यो गरिसके पछाडि त्यहाँ त्यो त्यो ठाउँहरूमा चाहिँ नि उहाँहरू गणना गर्नका निमित्त आउनुहुन्छ। र यहाँहरूलाई के जानकारी गराउँ भन्दाखेरि केही पनि नछुटाइदिनु होला। जस्तो चाहिँ ए गाईको कुरा किन लेख्ने, बाख्राको कुरा किन सुनाउने यिनीहरूलाई भन्ने हुनसक्छ र यहाँहरूले छुटाउनुहुन्छ। तर भोलिपल्ट के गर्नुहुन्छ भन्दा आज गणकलाई सूचना दिनुहुन्न, अनि भोलिपल्ट मेरो गाई मऱ्यो चाहिँ सिफारिस गरिदिनु पर्यो, क्षतिपूर्तिको निमित्त चाहिँ नि ध्यान दिनु पर्यो भनेपछि चाहिँ नि गणनामै तपाईँको आएन भने, यति थियो भन्ने नै भएन भने तपाईँले चाहिँ नि त्यो क्षतिपूर्ति पाउने स्थिति नरहन सक्छ, नगर्न सकिन्छ। त्यसो भएको हुनाले भएका आफ्ना चिजहरूलाई सही सही ढङ्गले चाहिँ नि टिपाइदिएर गणकहरूलाई सहयोग गरिदिनका निमित्त अनुरोध गर्छु। उहाँहरूको तालिम सकिन लागेको छ, सकिन साथ उहाँहरू आफ्नो ठाउँमा आउनुहुनेछ।
र त्यो बेला चाहिँ सहयोग गरिदिनका निमित्त सबै 4 नम्बरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै आगामी दिनहरू यहाँहरूका सुख बितुन्, यही शुभकामना सहित म आफ्ना कुरा टुङ्ग्याउँछु। हवस्, नमस्कार।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्तिक महिनाको गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभएकोमा यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।